भाकेर आफैलाई भाकेर आफैलाई भाकेर।
एउटा गीत गाउने के
एउटा अझै अरे धरान इटरी,
इटरीबाटै हो, धरान इटरी हामी संयुक्त
धरान इटरी, धरान घर नै
उहाँहरूको एनिभर्सरी थियो कि अनि।
ए ल, शुभकामना छ तपाईँहरूलाई। कति वर्ष, कति वर्ष?
36 वर्षको एनिभर्सरी।
35औं।
ए हाम्रो
यता 36 बेला भएको
बेला भएको छैन यता।
नाति नाति ठुलो भइसक्यो।
बोलाउनु भएन।
गुनासो किन बोलाउनु भएन?
कस्तो मन दुखेर ल्यायो।
उहाँले चाहिँ बोलाउनु भएछ नि आज। ल, ए सरप्राइज हो।
हामीले चाहिँ उहाँलाई
गयो जमाना
अहँ।
आकाशमा डुल्दै नाच्ने गिद्ध हो कि चिल, पैसा जोबान गए पनि तनेरी छ दिल। काट्नु खोली दोबाना, हाँस्दै खेल्दै गयो जमाना, हाँस्दै खेल्दै गयो जमाना, हाँस्दै खेल्दै गयो जमाना।
अब बुढेसकालमा रमाउने कसरी? अब छोराछोरी नाति नाति भइसक्यो, अब बुढेसकालमा
दिनकै सँगै रातकै सँगै बगी जाने खोला, दिनकै सँगै रातकै सँगै बगी जाने खोला, सम्झनाको झल्को लिए जाँदो रहेछ चोला। घाँसै काट्नु खोली दोबाना, हाँस्दै खेल्दै गयो जमाना, घाँसै काट्नु खोली दोबाना, हाँस्दै खेल्दै गयो जमाना, हाँस्दै खेल्दै गयो जमाना। दिनकै सँगै रातकै सँगै बगी जाने खोला, सम्झनाको भारी बोकाइ जाँदो रहेछ चोला। घाँसै काट्नु खोली दोबाना, हाँस्दै खेल्दै गयो जमाना, हाँस्दै खेल्दै गयो जमाना, हाँस्दै खेल्दै गयो जमाना। दिनलाई खोज्छ बिहानीले, है दिनलाई खोज्छ बिहानीले,
होइन ल
ए दिनलाई खोज्छ बिहानीले, मेरो अब रक्सीले लगो।
ल
रातलाई खोज्छ जुनले थियो कि ल मैले बताइदिएँ
ए याद आयो, याद आयो।
मातिसक्यो त के गर्नु त है।
1 2 3 go।
दिनलाई खोज्छ बिहानीले, जुनलाई खोज्छ रातले, त्यो पनि होइन फेरि
हो।
हुन्छ। घामलाई खोज्छ बिहानीले, जुनलाई खोज्छ रातले, पैसा जो बनाइराखेको छ कान्छी तिम्रो साथले। घाँसै काट्नु खोली दोबाना, हाँस्दै खेल्दै गयो जमाना, घाँसै काट्नु खोली दोबाना, हाँस्दै खेल्दै गयो जमाना, घाँसै काट्नु खोली दोबाना, हाँस्दै खेल्दै गयो जमाना, हाँस्दै खेल्दै गयो जमाना। अलिक
धेरै राम्रो, तर तपाईँको आवाज भोइस एकदमै राम्रो।
कसैले मेरो
ज्येष्ठ नागरिकहरूलाई मनोरञ्जन दिन ज्येष्ठ नागरिक
चम्केर आउन साथी श्रम संस्कृति पार्क सम्झेर कालो केशमा रातो रिबन, कालो केशमा रातो रिबन, धरो धर्म सुन त तिम्रै हो यो लाली जोबन। खाजापानीको।
कसम खान्थ्यौ आफैलाई भाकेर, आफैलाई भाकेर, आज गयो नौ डाँडा काटेर घामै छायाले। नमर्नु नबाँच्नु पार्यो मायाले, आफैलाई भाकेर, आफैलाई भाकेर, आज गयो नौ डाँडा काटेर घामै छायाले। नमर्नु नबाँच्नु पार्यो मायाले, नमर्नु नबाँच्नु पार्यो मायाले। जल्छ मन बलेको आगो झैँ, बलेको आगो झैँ, छुटी गयो चङ्गारा धागो झैँ घामै छायाले। नमर्नु नबाँच्नु पार्यो मायाले, बलेको आगो झैँ, बलेको आगो झैँ, छुटी गयो चङ्गारा धागो झैँ घामै छायाले। नमर्नु नबाँच्नु पार्यो मायाले, नमर्नु नबाँच्नु पार्यो मायाले।
धन्यवाद छ। धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय ज्येष्ठ नागरिकहरूलाई मनोरञ्जन दिन ज्येष्ठ नागरिक मनोरञ्जन कार्यक्रम मिति 2081 11/29 गते, स्थान खैरेनीटार धरान 4, आयोजक सामाजिक विकास महाशाखा धरान उपमहानगरपालिका। धन्यवाद छ। र मैले अलिकति केही कुराहरू भन्न चाहेँ यहाँनिर। अलिक धेरै नै इको भयो कि क्या हो, नुन धेरै भएको जस्तो, नुन चाहिने कुरा तर साह्रै धेरै चाहिँ अलिक ऊ हुन्छ र है। र सबैलाई नमस्कार गर्न चाहन्छु। आज खासै बोल्ने कुरा भन्दा पनि यसो चाहिँ नि होइन, हाम्रो वृद्ध वृद्धा बुवा आमालाई चाहिँ मनोरञ्जन गराउने कार्यक्रम हो यो। त्यसो भएको कारणले विचारहरू खास त्यस्तो धेरै पोखिराख्नुपर्ने आवश्यकता म देख्दिनँ। हामी सबै जन्मेपछि बुढो हुन्छौँ। मेरो आमा पनि आउनु भएको छ यहाँ, उहाँ पनि ज्येष्ठ हुनुहुन्छ। म के फिल गर्छु भने आमासँग बोल्ने मेरो समय हुँदैन के, होइन? त्यसले गर्दाखेरि म कुदेको कुदेकै गर्छु। अब बोल्ने यसो हेर्छु, बोल्ने साथी छैन। त्यस्तै अरू आमाहरूको पनि बोल्ने साथी छैन नै हो घरमा, होइन? छोरा यता एकतिर बिजी, बुहारी एकतिर बिजी, छोरीहरू कता कता, होइन? नाति नातिनीसँग फेरि कुरा मिल्दैन। त्यसले गर्दा एक्लो महसुस भइदो रहेछ बुढेसकालमा है। त्यसले गर्दाखेरि चाहिँ नि तपाईँहरू जस्ता ज्येष्ठ नागरिक, हामी पनि बुढो हुन्छौँ फेरि, यो प्रकृति हो होइन। तपाईँहरूको पछि पछि हामी आइहाल्छौँ। अहिले यता त्यता बिजी भनिन्छ, पछि गएर त्यही। त्यसले गर्दाखेरि त्यो उमेरमा चाहिँ साथी नभएको कारणले बेला बेलामा चाहिँ जमघट गराएर मनोरञ्जन गराउने गर्छौँ हामी धरान उपमहानगरपालिकामा धेरै पहिलादेखि। त्यसले गर्दाखेरि आज चाहिँ धरान 4मा हामी आएका छौँ र यो कार्यक्रममा उपस्थित हुनुहुने हाम्रा सोडाका वडा अध्यक्षज्यू, सामाजिक विकास महाशाखाका प्रमुख लगायत कर्मचारी मित्रहरू र चाहिँ नि विभिन्न सङ्घ संस्थाका नेतृत्व तथा प्रतिनिधिज्यूहरू, यहाँ हाम्रो गोर्खा वेलफेयर ट्रस्टका ट्रस्टी सर पनि आउनुभएको छ। विभिन्न अभियानमा, सरसफाइ अभियानदेखि लिएर हरेक अभियानमा सक्रिय रूपमा भूमिका खेल्नुहुने अभियन्ताज्यूहरूदेखि लिएर सबैजनालाई चाहिँ नि हार्दिक स्वागत सम्मान गर्न चाहन्छु शब्दले र पत्रकार साथीहरूलाई। र यो चिज छ। र मान्छे चाहिँ कस्तो रहेछौँ भने हामी चाहिँ बोलिरहनु पर्ने रहेछ। मान्छे बोलिएन भने बिराम होइन रहेछ। अब कोसँग बोल्ने त होइन, ज्येष्ठ नागरिकहरू बोल्ने पनि छैन, कोसँग बोल्ने, साथीसँग मात्रै बोल्ने कुरा मिल्छ होला। त्यसले गर्दाखेरि अब हामीले नियमित रूपमा यस्तो जमघट गर्नका लागि भनेर चाहिँ नि एउटा भवनै बनाउनु पर्छ कि भनेर मैले गोर्खा वेलफेयर ट्रस्टलाई रिक्वेस्ट पनि गरेको होइन। एउटा राम्रो पार्क जस्तो भवन जस्तो बनाइयो भने होइन, त्यसमा चाहिँ नि तपाईँको चाहिँ नि एक्स होइन आर्मीका तपाईँको चाहिँ नि परिवारदेखि लिएर अरूले पनि तपाईँको चाहिँ त्यहाँनिर आएर मनोरञ्जन गर्न सक्छन्। उमेर समूह जस्तै उहाँको कुरा उहाँसँग मिल्न सक्छ, उहाँको कुरा मसँग नमिल्न सक्छ, होइन, जमानै फरक। अब उहाँहरू उहिले नै तपाईँको चाहिँ कुराहरू गर्नुहुन्छ, अब उहिलेको कुरा मैले देखेको थिइनँ, मलाई इन्ट्रेस्टै छैन। अनि उमेर समूहमा मात्रै कुरा मिल्ने भएको कारणले त्यस्तो उमेर समूह भएका सिनियर सिटिजन्सलाई मेरो भिजन के छ भने घर घरमै गएर हामी लिएर आउने होइन। अब त्यो टेम्पू र के के जति सफारी भाडामा त्यो चाहिँ उस हुन्छ, त्यसले गर्दा उहाँहरूलाई घरबाटै लिएर आउने र त्यस्तो ठाउँ बनाइसकेपछि त्यहाँनिर चाहिँ मनोरञ्जन गराउने, विभिन्न क्रियाकलाप खेलहरू हुन्छ होइन, त्यो गराउने भन्ने हाम्रो भिजन छ। र त्यस अन्तर्गत हामी अग्रसर भइराखेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र धेरै भाषण भूषण गर्नुभन्दा पनि होइन, एउटा खदा भनेको थिएँ आउँदैछ, केही छैन, त्यतिन्जेल बोल्नै पर्छ होला है। र यो चिज छ, त्यो हामीले गर्दैछौँ र यहाँहरू सबैजनालाई यो कार्यक्रममा सहभागिता जनाइदिनु होला। र म भन्न चाहन्छु, अब फेरि माग्यो भन्नुहुन्छ होला, भन्दिनँ है। यो कार्यक्रम गर्नका लागि पनि होइन कोही इच्छुक त्यसमा तपाईँको चाहिँ हाम्रा समर्थकहरूमध्ये कोही हुनुहुन्छ भने तपाईँले सहयोग गर्दा हुन्छ है। आमा बुवालाई अब यहाँनिर लिएर चाहिँ नि अब हामीले यसो खाजा साजा पनि खुवाउने, अन्त नगरपालिकासँग पनि केही रकम त छ, अलिक अलिक राम्रो खालको खाजा साजा खुवाउने। फेरि धेरै खाजा खुवायो भने अख्तियारले सोध्छ खाजा खुवाउने भनेर सोध्छ फेरि, त्यसले गर्दाखेरि त्यो छ। योभन्दा अघिल्लो कार्यक्रम चाहिँ हामीले धरान 6मा गरेका थियौँ पानबारीमा, र यहाँ राखिदिनुहोस्, एउटा चाहियो मलाई। र त्यो छ। र आज चाहिँ मैले यस्तो एउटा व्यक्ति जो व्यक्तिले हामीलाई धेरै लामो समयदेखि सघाइराख्नु भएको छ, उहाँलाई मैले चाहिँ नि खदा लगाएर सम्मान गर्न चाहेँ। हाम्रो धीरेन्द्र शाह सर यता आइदिनु होला प्लिज। उहाँ सरसफाइ अभियानमा हामीलाई अत्यन्तै धेरै सहयोग गरिराख्नुहुन्छ एभ्री विक है। उहाँ ओरिजिनल्ली सिराबाट हुनुहुन्छ र तपाईँलाई धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ। र तपाईँले हाम्रो धरानको सरसफाइ अभियानमा नियमित रूपमा उहाँले चाहिँ नि सहयोग गरिराख्नु भएको छ। ओरिजिनली मैले भने सिराबाट हुनुहुन्छ उहाँ ओरिजिनल्ली, र अहिले धरानै हुनुहुन्छ। र यसरी चाहिँ नि उहाँले म त अब छँदै नै छु होइन, म पछाडि उहाँ रेगुलर हुनुहुन्छ मैले देख्दाखेरि। र उहाँलाई स्वागत गरौँ, सम्मान गरौँ, सबैजनाले ताली बजाएर होइन उहाँलाई चाहिँ सम्मान गर्नुपर्छ। र सरको यात्रा अझै बढ्दै जाओस्, उहाँले चाहिँ नेपालभरि नै सरसफाइ हुनुपर्छ होइन, विश्वभरि नै सरसफाइ हुनुपर्छ भन्ने उहाँको एउटा नारा पनि छ। र हामी पनि त्यही चाहन्छौँ र हामीले चाहिँ सहकार्य गर्दै अगाडि बढिरहेको कुरा म जानकारी गराउन चाहन्छु। धन्यवाद छ सरलाई, धेरै धेरै धन्यवाद छ। र अब हामी धेरै यो गन्थन मन्थन गर्दैनौँ होइन, गीतहरू बजाउँछौँ, त्यसमा हामी नाच्छौँ। हामी नाच्छौँ भन्दा पनि हाम्रा चाहिँ आमा बुवालाई नचाउँछौँ है, तर हामी ननाचिकन नाच्नुहुन्न, हामी पनि अलिअलि नाच्छौँ है, यस्तो छ। र अब खुट्टा त दुख्छ होला, ढाड पनि दुखिरहेको होला होइन, त्यही पनि हाँस्नुपर्छ, रमाउनुपर्छ। जिन्दगी छोटो छ, पिर के लिइराख्नु भन्छ, म त पिर लिइदिनँ, एउटै लिइदिनँ, के खालको मान्छे रहेछ भनेर आमाले हकारे हकारे गर्नुहुन्छ, त्यहाँ बसिराख्नु भएको छ मेरो आमा है। वल्लोपट्टि मेरो दाजु अस्ट्रेलियाबाट हिजो आउनुभएको, उभिदिनु दाजु चाहिँ उभिदिनु है, त्यस्तो छ। उहाँको उतापट्टि बस्नुहुने मेरो आमा। धेरै पिर लिनु पर्दैन, त्यसरी नाची हिँड्नुपर्छ भन्छु म चाहिँ। यति भन्न चाहेँ। धन्यवाद छ, नमस्ते, thank you.
हाम्रो यो नाच पनि अब हाम्रो नगरपालिकाको नगर प्रमुखज्यूबाट नै नृत्य चाहिँ उद्घाटन गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु र साथसाथै अरूले साथ र सहयोग गर्नु होला भन्ने म हार्दिक अनुरोध गर्दछु। ल बाजा पनि बजाइदिनु होला, म हार्दिक अनुरोध गर्दछु।
ल गीत बिनै नाच्नु। वडा अध्यक्षज्यू आउनुहोस्,
Bluetooth mode.
आउनुहोस् ल सबैजना।
Next song.